नमस्कार, म सञ्जीव भट्ट इटालीको भेनिसबाट लाइभ आइरहेको छु। र इटाली अहिले कोरोना जुन सङ्क्रमितको सङ्ख्या, त्यसै गरी मृत्यु हुनेको सङ्ख्या इटालीमा अत्यन्त बढेको छ र यहाँको स्थिति अत्यन्त नाजुक नै रहेको छ भनौँ, किनभने यहाँ अहिले जुन स्वास्थ्य सङ्कटकालको घोषणा पनि गरिएको छ। र पहिलोचोटि यहाँ चाहिँ इटालीमा फेब्रुअरी 21मा पहिलोपटक कोरोनाबाट एकजनाको मृत्यु भयो र त्यसपछि अलिअलि गर्दै कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गयो र मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गयो। र सुरुमा इटालीको सरकारले लकडाउन त गर्यो, तर त्यो लकडाउनका अब सुरुचोटि भएको भएर एउटा हुन त धेरैले भन्नुहुन्छ इटाली सरकारले पर्याप्त तयारी गरेन या अथवा यहाँका जनताहरूले पनि त्यसलाई पर्याप्त तयारी गरेर त्यसलाई त्यही अनुरूप लिन सकेनन् भन्ने कुराहरू पनि आउँछ। तर मलाई के लाग्छ भने चाइनामा जब कोरोना सङ्क्रमित बढिरहेका थिए र मृत्यु हुनेको सङ्ख्या पनि त्यहाँ बढिरहेको थियो, त्यसपछि इटाली चाहिँ मारमा पर्यो र सुरुको अवस्था भएको भएर भोलि यस्तो अवस्था आउला नआउला यहाँको सरकारलाई पनि त्यो कुराको जानकारी भएन होला सायद, र यहाँका जनताले पनि त्यसलाई त्यो रूपमा सुरुमै लिन सकेनन्, त्यसले पनि समस्या पारेको। हेलचेक्राइ नै त भन्न मलाई पनि अहिले पनि मन लाग्दैन, किनभने जब इटालीको यो अवस्था आइसकेपछि अरू देशहरूले चाहिँ त्यसलाई शिक्षाको रूपमा लिएर बेलैमा त्यो किसिमको तयारी गर्न पाए। तर इटालीमा सुरुको अवस्था भएको भएर भोलि कस्तो होला के होला त्यो अन्यल पनि रह्यो र सरकारले त्यही अनुसार सुरुमै तयारी गर्न सकेन। त्यसलाई हेलचेक्राइको रूपमा अथवा यहाँको जनताहरूले पनि हेलचेक्राइ गरेको रूपमा चाहिँ मैले अहिले त्यति लिन सक्दिनँ, मलाई त्यस्तो लाग्छ। र यहाँको कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ भनौँ न आजसम्म मृत्यु हुनेको सङ्ख्या, यो कोरोना सङ्क्रमित भएर मृत्यु हुनेको सङ्ख्या चाहिँ 7503 रहेको छ इटालीमा। त्यसमा 9362 जना ठिक भएका छन् औषधिपछि। र हिजोको मात्रै कुरा गर्दा, हिजो साँझसम्मको कुरा गर्दाखेरि 5210 नयाँ सङ्क्रमित भेटिएका छन् र 6883 को चाहिँ हिजो मृत्यु भएको छ यो कोरोनाबाट। र अर्को कुरा भन्दाखेरि एउटा निकै नै गाह्रो कुरा चाहिँ कस्तो छ भने, गाह्रो अवस्था चाहिँ कस्तो छ भने, हामीले यहाँको न्युजहरू, न्युज च्यानलहरू, यहाँका विभिन्न वेबसाइटहरू जो इटालियन भाषामा ज्यादा हुन्छन् तिनीहरूलाई फलो गरिरहेका हुन्छौँ, हरेक समय हेरिरहेका हुन्छौँ। र कतिपय चाहिँ नेपालमा त्यो कुराहरू इटालियनबाट इङ्ग्लिस हुँदै नेपालीसम्म ट्रान्सलेट भएर पुग्दा कतिपय कुराहरू चाहिँ नेपालमा पुग्दा अलिक बढी नै त्रासदीको रूपमा पनि पुग्दा रहेछन् भन्ने पनि महसुस भयो। कतिपय कुराहरू जति सत्य हो त्योभन्दा बढी पनि जाँदो रहेछन् भन्ने पनि लाग्यो। जस्तो इटालीका प्रधानमन्त्रीले सरेन्डर गरे, हात उठाए, अब सकिँदैन भनेर भन्ने जुन कुरा रहेको छ त्यो वास्तवमा त्यो साँचो कुरा चाहिँ होइन। र त्यस्तो न्युजहरू हामीले अहिलेसम्म भेटेका पनि छैनौँ। मैले धेरै ट्राई पनि गरेँ यहाँ त्यस्तो न्युज आयो कि म अपडेट हुन पाइनँ कि भनेर, त्यस्तो अवस्था छैन। अलिकति अवस्था कस्तो हो भने लकडाउन गरिसकेपछि सबै कुरा ठिक होला, बिस्तारै कन्ट्रोलमा आउला भन्ने आशा थियो, तर त्यो दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा, मृत्यु हुनेको सङ्ख्या बढिरै रहँदाखेरि यो हामीले यत्रो प्रयास गर्दा गर्दै पनि सकिरहेका छैनौँ भन्ने हिसाबले एक खालको निराशा चाहिँ व्यक्त गरेका हुन् प्रधानमन्त्रीले। तर पनि प्रयास जारी छ भनेर उनले भनिरहेका छन्। हामी यो युद्ध जितेरै छोड्छौँ भनेर भनेका छन्। खास गरी उनले ज्यादा जसो उनको सम्बोधन, उनका सार्वजनिक निर्देशनहरू चाहिँ आफ्नो अफिसियल फेसबुक लगायत अरू सामाजिक सञ्जालको पेजहरूबाट दिने गर्दछन् र त्यो हेर्दाखेरि र त्यहाँ अरू जनताहरूले, यहाँका स्थानीयहरूले दिएको कमेन्टहरू हेर्दाखेरि पनि हामी यो युद्ध जितेरै छाड्छौँ भन्ने त्यो प्रण अहिले पनि रहेको छ। अलिकति दुःखको स्थिति भनेको जति प्रयास गर्दा गर्दै पनि यो नियन्त्रणमा अझै पनि आउन नसक्दा चाहिँ एउटा निराशा चाहिँ पक्कै पनि यहाँ छाएको, सबैलाई त्यो खालको चाहिँ भनौँ न अन्यलता, निराशाको अवस्था हो। हामी पनि यो कहिले ठिक होला, हरेक दिन हेर्छौँ, अब केही कम होला, केही कम होला, अलि सामान्य स्थितिमा बिस्तारै आउला भन्ने आशा राख्दा राख्दै पनि दिनै दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या, मृत्यु हुनेको सङ्ख्या बढिरहँदाखेरि चाहिँ यसले एउटा निराशा चाहिँ पक्कै पनि पैदा गरेको छ। र अलिकति अगाडि भनौँ, 2-3 दिन अगाडि 2 दिन जति नयाँ सङ्क्रमितको सङ्ख्या, त्यसै गरी मृत्यु हुनेको सङ्ख्या पनि केही कम आइसकेपछि चाहिँ यहाँका स्वास्थ्य अधिकारीहरूले पनि बताएका थिए कि यहाँको लकडाउन जुन मार्च 8बाट गरिएको थियो त्यो लकडाउनले चाहिँ अब लकडाउनको असर सायद पर्न थाल्यो होला र अब चाहिँ केही अलिकति नियन्त्रणमा आउँछ कि अरू 2 हप्तापछि सबै कुरा नियन्त्रणमा आउन सक्छ कि भन्ने आशा राखेका थिए र त्यो भएन। फेरि फेरि तुरुन्तै अर्को दिन मृत्यु हुनेको सङ्ख्या, सङ्क्रमितको सङ्ख्या बढेर गयो। त्यसले गर्दा चाहिँ अलिकति निराशा पनि पैदा भएको हो। र यहाँको अर्को कुरा गरौँ। अहिले एउटा जुन नेपालमा एउटा भिडियो भाइरल भइरहेको रहेछ, मैले पनि हेरेँ त्यो भिडियो। एकजना नायक भनौँ न, यहाँका एकजना नायकले आफ्नै बहिनीको मृत्यु भइसकेपछि बेडमै बहिनीको लास परिरहेको जुन कुरा उनले व्यक्त गरेका छन्, त्यो कुरा कतिपय हदसम्म सत्य पनि हो। र मैले उनी जुन एरियाका हुन सक्छन् त्यो एरियामा रहेका नेपाली एकजना साथीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यहाँको जुन इसाई धर्म पनि जुन क्याथोलिक अरूको चाहिँ कसैको मृत्युपछि जुन अन्तिम दाह संस्कार गर्ने जुन एउटा प्रक्रिया हुन्छ, जुन विधि हुन्छ, आफ्नो धार्मिक विधि, त्यो अनुसार गर्नको लागि चाहिँ अहिले यहाँका साना साना जुन कम्युने भनिन्छ यहाँ, त्यो भनेको नेपालमा बुझौँ नगरपालिका भने जस्तो, ती साना साना कम्युनेहरूमा चाहिँ त्यो स्थान दाह संस्कार गर्नको लागि आफ्नो विधि अनुसारै दाह संस्कार गर्नको लागि ती स्थानहरूको अभाव छ। कतिपय ठाउँमा त दिनको 25वटाभन्दा बढी गर्न सकिन, त्यो ठाउँ पनि रहन्न, स्थानको अभाव हुन्छ र त्यसलाई पर्खिनको लागि त्यो विधि अनुसारै म गर्छु भन्दाखेरि पर्खिनको लागि चाहिँ 2-3 दिन लागेको हुनसक्छ। किनभने यहाँ मर्नेको सङ्ख्या दिनै पछि 600-700 को स्थिति हुँदाखेरि उनीहरूलाई भनौँ न पार्थिव शरीरलाई, मरेका लासहरूलाई सेनाले स्कर्टिङ गरेर नै अर्को आफ्ना गाडीमा राखेर अर्को प्रान्तमा लगेर पनि अन्तिम संस्कार गरेको छ। त्यसले गर्दा पनि त्यो अभाव भएको हुनसक्छ। उनले पर्खिँदाखेरि त्यो भनौँ न स्थानीयहरूले प्रशासनले सहयोग नगरेको अवस्था पनि हुनसक्छ। त्यो चाहिँ त्यो एउटा अवस्था आउन सक्छ। र त्यसमा पनि त्यो आफ्नै बहिनीको लास एउटा बेडमाथि परिरहँदाखेरि चाहिँ त्यसले एक खालको भनौँ न करुणादायी अवस्था आउन सक्छ, उनले त्यो व्यक्त गरेको हुन सक्छन्। र अर्को कुरा म एउटा भन्न चाहन्छु यहाँको स्थितिको विषयमा। सबभन्दा डरलाग्दो अर्को पक्ष के छ भने टोटल सङ्क्रमितमा 9% भन्दा बढी त यहाँ डाक्टर, नर्स, मेडिकल स्टाफहरू सङ्क्रमितको सङ्ख्या त्यस्तो छ, जसमा 6205 जना त नर्स, डाक्टर, मेडिकल स्टाफहरू नै सङ्क्रमित छन्। र त्यसमा अहिले भर्खरैसम्म मैले यहाँको स्थानीय टेलिभिजन च्यानलको न्युज हेरिरहेको थिएँ, 36 जना डाक्टर, नर्स, मेडिकल स्टाफ गरेर 36 जनाको त कोरोनाको सङ्क्रमणबाट मृत्यु नै भइसकेको अवस्था छ। र यो एउटा भयावह स्थिति पनि हो। यसले के देखाउँछ भने सङ्क्रमण हुनु मात्रै त्यो भनौँ न यसको समस्या एकदम सानो होला, कसैलाई लाग्ला सानो हो, तर हस्पिटलमा बेड छैन, हस्पिटल बिजी छ, डाक्टर नर्सहरू नै मरिरहेका छन्, उनीहरू नै सङ्क्रमित भइरहेका छन् र टेस्ट गर्नको लागि किटकै अभाव छ, त्यसै गरी उपचार गर्नको लागि औषधिकै अभाव भइसकेपछि त र त्यसमा पनि फेरि दिनौँ हजारौँको सङ्ख्यामा सङ्क्रमितहरू थपिँदै गर्दाखेरि त त्यसले एउटा नाजुक अवस्था चाहिँ पक्कै पनि सृजना गरेको हो। र नेपालमा पनि हामीले यहाँबाट हेर्दाखेरि, यहाँबाट सोच्दा जहिले पनि हामी सोचिरहन्छौँ नेपालको स्थिति कस्तो होला, सङ्क्रमित त अहिलेसम्म त्यति धेरै भेटिएका छैनन्, नभेटुन्, यो हामी कामना पनि गर्छौँ। तर हरेक दिन सङ्क्रमित थपियो भने यहाँको भन्दा एकदमै नाजुक अवस्था चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा लकडाउनलाई एकदमै पूर्णतया नै पालना गरौँ, घरमै बसौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को एउटा कुरा छ, जस्तो बढी उमेरकालाई मात्रै लाग्छ, बढी उमेरका ज्येष्ठ नागरिकहरूको मात्रै मृत्यु हुन्छ भन्ने कुरा छ। त्यसमा चाहिँ एउटा कुरा यहाँको जुन तथ्याङ्कहरू हामीले हेर्दाखेरि हो, वास्तवमा धेरै 70 वर्षभन्दा माथिका लाई सङ्क्रमण भएको छ, सङ्क्रमित छन् र मृत्यु हुनेमा पनि 70 वर्षभन्दा माथिकाहरूकै सङ्ख्या बढी छ, त्यो सत्य नै हो। तर पनि अर्को कुरा कस्तो हो भने यहाँ 48 वर्षको एकजना महिला जो सुपर मार्केटमा क्यासियरको रूपमा काम गर्थिन्, उनको पनि कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। त्यसै गरी 47 वर्षका एकजना काराबिनेरी भनिन्छ यहाँ, पुलिसको एउटा अङ्ग हो, त्यसमा कार्यरत एकजना भनौँ न 47 वर्षका व्यक्तिको पनि मृत्यु भएको छ। र अर्को कुरा 34 वर्षको एकजना युवा जसमा पहिला कुनै पनि स्वास्थ्य समस्या थिएन भन्ने रिपोर्ट आएको छ, उनको पनि कोरोनाको सङ्क्रमणबाट चाहिँ मृत्यु भएको छ। र त्यसै गरी अब चर्चित फुटबलर भनौँ न जो डिबाला अर्जेन्टिनाका नेसनल प्लेयर हुन्, त्यसै गरी यहाँको एकदमै युरोपको एकदमै चर्चित फुटबल क्लब जुभेन्टसका स्ट्राइकर पनि हुन्, उनी पनि सङ्क्रमित छन्, जो 26 वर्षका मात्रै हुन्। यसरी हेर्दाखेरि चाहिँ सङ्क्रमण जसलाई पनि हुनसक्छ र सङ्क्रमणबाट भनौँ न, जसले उपचार बेलैमा पायो, उपचार सबै कुरा सम्भव भयो, ठिक छ, सबै ठिक होला। तर अघि मैले भनेकै कुरा फेरि दोहोऱ्याउँछु, बेडकै अभाव, अस्पतालकै अभाव, डाक्टरहरूकै अभाव, त्यसै गरी औषधि उपचारका सामग्रीकै अभाव भयो भने त सामान्य अवस्थामा पनि मृत्यु हुने जोखिम त भएर हुन्छ नै। त्यस कारणले गर्दाखेरि लकडाउनलाई चाहिँ एकदमै धेरै नै पालना गरौँ। आत्तिनुपर्ने, त्रसित हुनुपर्ने अवस्था छैन, किनभने हामी पनि करिब करिब 3 हप्ताभन्दा बढी भयो लकडाउनमै र घरमै छौँ। केही सामान किन्नु पऱ्यो भने बाहिर जान्छौँ, लिएर आउँछौँ। त्यसमा पनि बाहिर जाँदाखेरि पनि सेनिटाइजर युज गरेर हरेक सुपर मार्केटहरूमा सेनिटाइजर पहिल्यै प्रवेशद्वारमै राखेको छ, त्यो प्रयोग गरेर जाने, त्यसपछि सामानहरू लिएर आउने, घर आएपछि हात राम्रोसँग धुने, सेनिटाइजर युज गर्ने, त्यो गरि नै रहेका छौँ र अहिलेसम्म सुरक्षित नै छौँ। र त्यो गर्न सकिन्छ, लकडाउनलाई त्यसरी पनि पालना पूर्ण रूपमा गर्न सकिन्छ। कतिपय कुराहरू यहाँ आइरहेको छ, इटालीका जनताहरूले त्यति धेरै मानेनन् भन्ने कुरा हो। सुरुको अवस्था त्यो पनि हो, किनभने यस्तो भयावह स्थिति आउला भन्ने कसैले कल्पना पनि गरेको थिएन, हामीले पनि कल्पना गरेका थिएनौँ, तर आइदियो। यसको शिक्षा चाहिँ विश्वभरि पनि अरू देशले पनि यसलाई शिक्षाको रूपमा ग्रहण गर्न सके र अहिले चाहिँ यहाँका जनताहरूले पनि लकडाउनलाई पूर्ण रूपमा पालना गरेका छन् र पालना नगर्नेहरूलाई भनौँ न यहाँ फाइन गर्ने कुराहरू छ, फाइनको रेटहरू दरहरू बढाइएको पनि छ। र अति आवश्यक काम पर्दाखेरि बाहिर आफ्नो घर नजिकै सुपर मार्केटमा जान आउन पाइन्छ। अलि टाढा जानको लागि केही कारण त्यो आवश्यक छ भन्ने कुरा पुष्टि गर्ने केही कागजपत्र भइसकेपछि प्रहरीले चेक गर्दा जान आउन पनि दिइरहेका छन्। त्यस्तो स्थिति छ यहाँको चाहिँ। समग्रमा भन्नुपर्दा इटालीको स्थिति यही नै हो। आशा गरौँ चाँडै सबै कुरा ठिक हुनेछ र अर्को सबभन्दा ठुलो कुरा चाहिँ नेपालमा त्यस्तो स्थिति नआओस् भन्ने हामी कामना गर्छौँ। सुरुवाती अवस्था छ, यसलाई यही नै यतिमै नियन्त्रणमा आओस् र सबै कुरा ठिक होस् भन्ने चाहिँ हाम्रो कामना छ यहाँबाट। यति भन्दै मेरो यो लाइभमा जुन म आएँ, मेरो आफ्ना केही कुराहरू राखेँ, यो मौका पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र सबैजनालाई हेरिदिनु हुने सबैजनालाई धेरै धन्यवाद। सुरक्षित रहनुहोला, एकदमै केयर गर्नुहोला र लकडाउनलाई चाहिँ एकदमै पूर्ण रूपमा पालना गरिदिनु होला, किनभने एकबाट अर्कोमा सर्ने यो समस्या हो। त्यस कारणले गर्दा तपाईँ घरमै बस्नुभयो, बाहिर निस्किनु भएन, अरू मान्छेहरूसँग सम्पर्कमा आउनु भएन भने तपाईँलाई त्यो सङ्क्रमण हुने सम्भावना कम भयो। र त्यसो सबैले हरेकले त्यसो गर्दा सबैमा सङ्क्रमणको जुन भनौँ न सम्भावना कम हुने भयो र त्यस नियन्त्रणमा पनि आउने भयो। र बाहिर केही लिन जाँदै हुनुहुन्छ, सामान किन्नुपर्छ अत्यावश्यक कुराहरू भने त्यसको लागि चाहिँ खास गरी मान्छे मान्छे यसमा 1 देखि 2 मिटरको दूरी कायम गरेर जान सक्नुहुनेछ। त्यस्तो भयो भने पनि सङ्क्रमणको सम्भावना अलिक कम नै हुन्छ। हामीले यहाँ गरिरहेको प्रयास, हामीले यहाँ गरिरहेको चाहिँ अहिले त्यही नै छ। ल, यति भन्दै धेरै धन्यवाद यहाँहरूलाई, धेरै साथ दिनुभयो। एकदमै सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। हस्, धन्यवाद।